साथीको रेस्टुरेन्टमा खान आउने, साथीहरू भेटेर आउने, त्योभन्दा रमाइलो के होला?
जना आएर साथ दिनु होला, यहाँको टेस्ट लिनु होला। धन्यवाद।
यो त मलाई जहाँसम्म लाग्छ, के अरे,
ल, हस् त, ल।
यता गर्नु।
नमस्ते अनि छ्याजालो, आरामै छु, आरामै छ होला भनी पनि कामना गरेको छु। अहिले म यहाँ चाउथे, बिपी मार्ग वडा नम्बर 14 बाट म बोलिरहेको छु। म अहिले यहाँ चाहिँ हाम्रो मदन भाइको रेस्टुरेन्टतिर आएको। यो बिपी मार्ग, यो विशाल नगर बिपी मार्ग, वडा नम्बर 14 चाउथे। यहाँनिर हाम्रो मदन भाइको रेस्टुरेन्ट खोल्नुभएको छ। विशाल नगर ब्याडमिन्टन हल पनि यहीँ रहेछ, त्यो पछाडिपट्टि। यहाँनिर यो बुसम्यान्स बिबिक्यू हट। हामी भित्र जाउँ। यहाँनिर यो तरिकाले चाहिँ यहाँनिर चाहिँ राम्रो बनाएको रहेछ। यहाँ Bushman in town, new taste in town बनाएको रहेछ। यहाँनिर फोन नम्बरहरू, एभ्री मन्डे चाहिँ क्लोज हुने रहेछ यहाँ। ल, यहाँभित्र यस्तो रहेछ। ल, सबैजनालाई नमस्ते, नमस्ते, नमस्ते। ल, यहाँ चाहिँ आज बुस इन टाउनमा चाहिँ आज यहाँको टेस्ट लिने भयो है। ल भान्जी, यहाँ भान्जी स्वागत गर्दछु। यहाँ चाहिँ साइली, यता पुष्प बुहारी र म्याडम। नमस्ते, नमस्ते। लिकोङको यस्तो रहेछ है। यो सिङ्गापुर बनाएको यो लिकोङले है, लिकोङको बारेमा थाहा होला। यो एकजना व्यक्तिले नेपाल एकीकरण गरेको पृथ्वीनारायण शाह होइन, नेपालको पिता भनौँ होइन। यो चाहिँ सिङ्गापुरको लिकोङ। लिकोङ। यहाँनिर चाहिँ यो प्रकारले चाहिँ यो बुसम्यान्स बिबिक्यूको यो मेनु यस प्रकारले रहेछ यहाँनिर। कस्तो एकदमै सफा है, राम्रो रहेछ। यहाँ हाम्रो अहिले मदन भाइसँग कुरा गरौँला। यो पोर्क बिबिक्यू यहाँनिर चाहिँ तयार भइसकेको छ। यहाँनिर चाहिँ चिकन बिबिक्यू, यो चिकन बिबिक्यू यहाँनिर चाहिँ चाहिँ यहाँ चाहिँ यो तरिकाले चाहिँ रेडी बनाउनु भएको छ। ल, यहाँ चाहिँ रेडी भइसकेको छ है, यो तयारीको लागि है। गरिसकेको छ, यहाँनिर रेडी भइसकेको छ। वाउ, ल, यहाँ किचन पर्यो, यति नेट क्लिन छ, यति सफा छ, राम्रो छ। यहाँको चाहिँ यो बिबिक्यू स्ट्यान्ड पनि दामी रहेछ कि। चाहिँ हाम्रो मदन गुरुङ, मदन भाइ, उहाँले चाहिँ यो रेस्टुरेन्ट उहाँको अनर हुनुहुन्छ, उहाँबाटै चाहिँ सुनौँ। हेलो भाइ। ए नमस्ते। ल, thank you. आराम हुनुहुन्छ? हो। अनि दुई शब्द यहाँ यो उसको बारेमा भनिदिनुहोस् न। यो रेस्टुरेन्टको बारेमा तपाईँहरूको यहाँ बिबिक्यू।
यो हामीले सिङ्गापुरको यो टेस्ट हो।
हजुर, हजुर।
सिङ्गापुर बिबिक्यू, बार्बिक्यू चाहिँ पोर्क र चिकनको बिबिक्यू। यो खास चाहिँ सिङ्गापुर टेस्ट हो।
ए, हजुर, हजुर।
यो चाहिँ काठमाडौँमा त छ, यहाँ पोखरामा चाहिँ छैन। त्यही भएर हामीले चाहिँ अलि नौलो टेस्ट गरौँ भनेर चाहिँ दुईजना पार्टनर मिलेर जस्ट ट्राई गरेको यहाँ।
ए, हजुर, राम्रो रहेछ बनाउनु भनेपछि है।
हजुर दाइ।
कति भयो समय?
8 महिना जति भयो दाइ।
8 महिना जति भयो। हजुर। ए, दुईजनाले है?
दुईजनाले यसो टाइम पासको लागि।
स्टाफ राख्नु भएको छैन, तपाईँहरू आफै लागि पर्नु भएको छ है।
हजुर दाइ।
एकदम भित्र किचन पनि यस्तो नेट क्लिन के, अनि ठाउँ पनि राम्रो। यहाँ आउनलाई चाहिँ ऊ बताइदिनुहोस् न हल्का।
हाम्रो चाहिँ यो बिपी मार्ग भन्छ।
हजुर, हजुर।
यो काशी मोडर्न स्कुलदेखि अलिकति माथि बिपी मार्गमा अगाडिपट्टि चाहिँ हाम्रो बिबिक्यू छ, पछाडि चाहिँ ब्याडमिन्टन हल छ।
हजुर।
ब्याडमिन्टन हलमा चाहिँ प्रायः जसो मान्छेहरू बिहान र बेलुका खेल्न आउनुहुन्छ।
ए हजुर हजुर
अनि अरू बाहिरको मान्छेहरू यहाँ आएर आउनुहुन्छ, हामीलाई यसो माया गरिदिनु भएको छ।
हजुर हजुर हजुर। ल हामी चाहिँ अब यो यहाँको बिबिक्यू, पोर्क बिबिक्यू र चिकन बिबिक्यूको टेस्ट लिन्छौँ, अनि त्यो पछि फेरि कुरा गरौँला है।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल धन्यवाद छ मदन भाइ। अनि हस् यो यहाँनिरको यो बुसम्यान बिबिक्यू हटमा हामी चाहिँ आज चाहिँ यो पोर्क बिबिक्यू र चिकन बिबिक्यूको मजा लिनलाई हामी चाहिँ यहाँ चाहिँ हाम्रो भान्जी श्री पञ्चमुखी समाजको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। यहाँ चाहिँ आज ल हाम्रो सगुन साली होटल स्प्रिङ र अर्बनको साउनी, यता चाहिँ बुहारी पुष्पा र चाहिँ यता चाहिँ कल्पना म्याडम फ्रम जेएमसी। ल ल ल हामी चाहिँ बिबिक्यूमा मजा गर्नु लिनेछौँ है त। ल बाइट। ल भान्जी साइली ल ल बुहारी।
मामुले राखिदिनु त।
भयो, हामीलाई त यही भयो भिडियो गर्दै भन्नु। ल ल भन्छ भिडियो, एउटा भिडियो खिचिदिनु। मैले यसरी यसो गरेर यो मासुकोहरू हुन्छ नि, यसो गरेर अरूहरूले यसो पछाडि पछाडि गरेको छु नि।
ल
हेलो,
वाउ
नमस्कार हजुर।
अब खानामा बिजी हुनुहुन्छ है,
ल
हजुर आएको होला त खाने।
यता हेर्नुहोस् है।
अब अलिकति बिजी बिजी थियो। हुन्छ बाबु हुन्छ, मेरो भाइले भनेपछि अब सबै भाइहरूले
किनभने अचार
टेस्ट दामी छ।
गर्नुभयो, अलिक बिजी बिजी थियो। हुन्छ बाबु।
किनभने फ्रिजमा राखिदिएको अचार बाहिर राख्ने हो नि त।
होइन फेरि बिग्रिन्छ कि भनेर भित्र राख्ने।
फ्रिजमा राखेपछि फ्रिजमै राखेको राखेको गर्नुपर्छ।
अस्ति त कति 6 केजी बनाएको एकैछिनमा सकिहाल्यो, फेरि अहिले चाहिँ पछि बनाएको, फेरि अहिले चाहिँ यहीँकोहरूले लगेको थियो कि अस्ति
हो ए
ए
बेलुका बनाएको थियो, बिहान बनाएको बेलुका त सकिहाल्यो, 6 केजी बनाएको थियो।
हो।
पछि फेरि अर्को बनाएको, फेरि अर्को लट बनाएको, यो अस्ति भर्खर बनाएको।
यहीँ गरेको
यहाँ चाहिँ बुसम्यान बिबिक्यू हट होइन, यहाँ म्याक्सिमम् पोर्कको स्पेसल चाहिँ पोर्ककै हो
हजुर, अरू आइटम चाहिँ छैन हाम्रो, यही खास चाहिँ यही पोर्क र विङ्स मात्रै हरू छ कि उहाँहरूले।
काठमाडौँमा। ए
काठमाडौँमा चाहिँ वहीँको सबै वहीँ सिङ्गापुरकै आइटमहरू पाउँछ कि खानेकुराहरू चाहिँ, नुडल्सहरू, के अरे फ्राइड राइसहरू, वान्टन मीहरू सबै पाउँछ।
ए
यहाँ चाहिँ अब हामी दुईजना मात्रै भएर नसकेको, यही मेन मात्रै यही नै।
राख्नु पऱ्यो नि त यहाँ पनि।
क्यामेरालाई हल्का यता गर्नु त भाइ, हल्का झुकुँदै ट्राई। न न न न न हजुरतिर हजुरतिर, अझै अझै अझै। ल भान्जी फर्किएला फेरि।
ल अब बोल्नुहोस्।
अनि हामी चाहिँ यहाँ दुईजना मात्रै भएर हो कि खास नगरेको, अब फेरि कुकहरू पनि छैन नि त, त्यसको लागि कुक चाहियो।
चाहियो है।
हामी खास पहिला चाहिँ हामी 6-7 जना यहाँ मिटिङ बसेको थियौँ,
हजुर हजुर।
होइन
त्यही यहीँको जस्तो गर्ने भनेर कुरा मात्रै
मैले पानी मिसाएर खाएँ, मिसाएर खानु तपाईँले।
ए
यहीँकोसँग मिलेर गर्ने भनेको कि खास चाहिँ
ए पार्टनर भन्नाले शाखा
शाखा जस्तै, शाखा जस्तै।
उहाँको राम्रो छ, चल्छ होइन।
ब्रान्च चाहिँ
चल्छ। हाम्रो लाउरेले भन्दा नि यहीँको लोकल मान्छेहरू धेरै आउँछ।
उहाँ त हो। ए
पहिला पहिला त थिएन नि त, पछि पछि अब टेस्ट अलिकति मिठो लाग्दै गएपछि चाहिँ मान्छेहरू चाहिँ अलि आउन थाल्यो कि अहिले त प्याक हुन्छ। उहाँ त अर्डर गर्नुपर्छ, अर्डर गर्नु अहिले त मासु पाउँदैन, त्यस्तो त्यस्तो प्याक हुन्छ।
ए
नकिपोटमा छ कि त्यो चाहिँ।
नकिबोर्डमा त्यो त त्यहाँ त ए सिङ्गापुरहरू बढी छ नि त त्यहाँ।
मामा बियर लिनु भयो लिनु मामा, मामा ए मामा हजुर
त्यतातिरमा त।
नकिपोटमा चाहिँ
मामा के बियर लिएर खानु न यो
ए
आई भरे गाडी चलाउन दिनु होला नि फेरि।
ए नगरौँ
म्याडमले चलाउनुहुन्छ
यही भन्नु।
होइन र?
अरूै चलाउनु।
यसो रे, अहिले अहिले भिडियोमा मैले बताइदिएँ, म्याडमलाई चाहिँ इभी नदिएसम्म नचलाउने।
म पुऱ्याइदिन्छु भने आउनु भयो
ए अब इभी किन्नु पर्ने भयो त त्यसरी।
अटोमेटिक अटोमेटिक इभी त इजी छ ड्राइभ गर्ने। उहाँ म्याडम फेरि अस्ति काठमाडौँ जाँदा फेरि त्यो ऊ भइरहेको छ नि, गाडीको नाडाले उ गरिरहेको छ नि त्यो अटो सो, त्यहाँ अस्ति अटो सोमा गएर आएको बिआइडीमा एकदमै।
अँ नाइमा सोमा अस्ति भर्खर नाइमा सो थियो, त्यतिखेर हेरेर आएको।
अँ हेरेर।
फेरि अर्को पनि छ क्या, 19 होइन, 19 पनि छ।
अँ चिकन र पोर्क आधा आधा क्या।
ल ल यो पोर्क बिबिक्यू हामीले सेकेन्ड राउन्डमा जाँदैछौँ हामी अब।
म चाहिँ यो सोजिनालाई
ल ल त यसको उ दिउँ त। ल
हामी त मिठो लागेर फेरि मगाएको, फेरि मगाएको सेकेन्ड राउन्ड।
ल ल सेकेन्ड राउन्ड होइन। ल ल ल ल भान्जी ल।
ल दिदी यो गरिहाल्नु त, यस्तो गरेर हालिहाल्नु त, काम त यस्तो गरेर यस्तो गरेर यस्तो गरेर
यस्तो गरेर सलाद चाहिँ यता राखौँ न।
हो त्यहाँ गरेर त्यहाँ हालेर
मामा हजुर लिनु त किन हजुरले लिनु?
ल तपाईँहरूले लिउँ त पहिला, त्यहाँबाट
छिटो न
म लिन्छु, पालो पालो लिन्छु। ल
गरिहाल्छु।
अब यो अघिको खाइसक्यौँ हामीले, फेरि मिठो लागेर फेरि मगाइरहेको छ हामीले। ल म एउटा खान्छु है त।
ल
ल कस्तो छ? एकदम मिठो छ,
मिठो।
जुसी छ क्या एकदम।
अब कसको पालो हो? सकुन म्याडमको। दामी ल, यम्मी।
दामी।
ल ल ल
तातो झन् कस्तो मिठो हुँदो रहेछ है,
भयो भयो
ल
तातो एकदम मिठो क्या।
मामा यता राख्नु सक्नु।
ल भान्जी ल।
ल एकदम मिठो छ है, एकदम सबैजना आउनु होला यसमा है।
होइन हजुरले चाहिँ पहिला हाल्नुहोस् त त्यो सेकेन्ड राउन्डको कस्तो बनाउनु भएको रहेछ यहाँहरूले चाहिँ मदन भाइहरूले।
ल्यान्ड्स के अरे बिबिक्यूमा आउनु होला है सबैजना।
यो बुसम्यान्स बिबिक्यू हटको
लेक साइडमा नि खोल्न पर्यो अब एउटा ब्रान्च है।
भयो। ए ल उहाँ भान्जीलाई अब के भन्नुहुन्छ ल भन्नुहोस् त यहाँको बारेमा। कस्तो रहेछ भान्जी?
एकदम मिठो छ,
मिठो छ है। अनि यो हाम्रो मदन भाइ प्लस अर्को भाइ मिलेर बनाउनु भएको छ यो बुसम्यान बिबिक्यू हट सिङ्गापुर फ्लेभरमा भनेर उहाँले बनाउनु भएको छ। एकदमै टेस्ट डिफ्रेन्ट रहेछ, राम्रो लाग्यो भने हजुर।
एकदम राम्रो छ। हाम्रो चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 14 छ है। यो चाहिँ
14 है यो बिपी मार्ग भन्ने रहेछ। हजुर
बिपी मार्ग, यो चाहिँ योभन्दा अलि उता चाहिँ स्विमिङ पुल पनि त छ नि,
स्विमिङ पुल है। अनि प्लस काशी मोडर्नाइज स्कुल
कास्की मोडर्नाइज
उतातिर छ।
पनि यहीँनिर है।
एकदम मिठो छ, आउनु होला है सबैजना, एकचोटि टेस्ट लिनु होला।
सबैजना आउनु होला है। ल हामी जसरी सबैजना आएर चाहिँ यहाँको चाहिँ यो बिबिक्यू
सिङ्गापुर फ्लेभर
चाहिँ स्वाद चाहिँ एकचोटि लिइदिनु होला, एक्सपिरियन्स गर्नु होला है।
एकदम नयाँ टेस्ट छ।
ल अब हामी लिन्छौँ है त। ल
एकदम राम्रो,
दामी छ। ओके ओके ल यो सेकेन्ड राउन्डको
एक लट सकेर
एकदम मिठो छ, टेस्टी।
यम्मी।
रुचि छ क्या है।
म्याडम ल कस्तो लागिरहेछ त फेरि?
है साथीहरू, साथीको रेस्टुरेन्टमा खाना आउने, साथीहरू भेटेर आउने, त्योभन्दा रमाइलो के होला
अनि यो यहाँनिर चाहिँ यस्तो अलिक डिफ्रेन्ट स्वादको होइन, सिङ्गापुर फ्लेभरको बनाउने छ यो बिबिक्यू।
होइन। हामीले यो बार्बिक्यू बिबिक्यूहरू त हामी खाइरहेको थियौँ, तर यो चाहिँ सिङ्गापुर फ्लेभरको उनीहरूको सस चाहिँ उहाँ सिङ्गापुरकै रहेछ कि, त्यो भएपछि फ्लेभरै अर्को छ कि, फ्लेभरै सिङ्गापुरको हो अरे है।
ए
अब बाहिरको बिबिक्यूहरू, बाहिरको बिबिक्यूहरू त कति फेमस छ होइन, त्यही सस लिएर यहाँ बनाएपछि त वाइको हामी जानै पऱ्यो सिङ्गापुर, यहीँ सिङ्गापुरको स्वाद खान पाइयो हामीले।
यहाँ पाउँदैन
स्वाद खान पाइरहेको छ होइन, मिठो छ है।
हो एकदम जुसी, एकदम मिठो छ।
यहाँ आउनलाई चाहिँ कुन बाटो आउनु पर्यो?
ए यहाँ आउनलाई हामी यो खास त यो बागलुङ हाइवे हो है, बागलुङ
हो भनेको छ बागलुङ हाइवे पछि गएर।
बागलुङ हाइवे हो, बाटो राम्रो छ। हामी यता माथिबाट आयो भने हामी भद्रकालीबाट आउँदा पनि हुन्छ। यता बिचबाट आयो भने चाहिँ यो खास हाम्रो यो कास्की मोडर्नाइज स्कुलको
स्कुललाई टार्गेट गरेर आयो भने त्योभन्दा अगाडि नै
ठ्याक्क पछाडि हो, त्यता साइडबाट बाटो छ।
यो विशाल ब्याडमिन्टन कोर्ट रहेछ, हल रहेछ, त्यो ठ्याक्कै त्यसको नजिकै रहेछ है।
हो। हो।
अरू
अरू साथीले यति राम्रो यो के अरे बिबिक्यू हट खोलिरहेको छ है, साथीलाई पनि शुभकामना छ, अझै उत्तरोत्तर प्रगति गर्दै जानु, नयाँ नयाँ शाखा खोल्नु होइन। अझै यो हाम्रो घरबाट थोरै टाढो छ, हाम्रो घरको नजिक नजिक आउनु भन्छु म त।
ल ल, thank you. ल यहाँ सगुन म्याडम पनि ल भन्नुहोस् आफ्नो साथीको बिजनेसको विषयमा।
पढ्नै भएन भयो मलाई।
अहिले पछि भन्ने। ल ल।
सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी बुसम्यान्स एन्ड बिबिक्यू रेस्टुरेन्टमा छौँ।
हजुर।
पहिला चाहिँ उहाँहरू चाहिँ सिङ्गापुर आर्मी हुनुहुन्थ्यो, अहिले चाहिँ आफ्नो स्वदेशमा केही गरौँ भन्ने उद्देश्यले
सिङ्गापुर पुलिस, उहाँहरू सिङ्गापुर पुलिस
सिङ्गापुर आर्मी हुनुहुन्थ्यो होइन। अहिले चाहिँ फेरि पनि आफ्नो स्वदेशमा केही गरौँ भन्ने उद्देश्यले जुन यस्तो राम्रो नौलो खालको एकदम रेस्टुरेन्ट खोल्नु भएको छ, यो चाहिँ सिङ्गापुर फ्लेभरमा नै यहाँको बिजनेसको पनि म सफलताको शुभकामना दिन चाहन्छु। आफ्नो स्वदेशमा केही गर्नुपर्छ भन्ने जुन उद्देश्यको साथमा लाग्नुभएको छ, धेरै सफलताको शुभकामना। तपाईँ सबैजना आएर साथ दिनुहोला, यहाँको टेस्ट दिनुहोला। धन्यवाद।
यो त मलाई जहाँसम्म लाग्छ के अरे
धन्यवाद।
ल हस् त ल।
यता गर्नु। मलाई जहाँसम्म लाग्छ यो पोखरामा चाहिँ के अरे एक मात्र हो है, काठमाडौँमा त छ अरे होइन, पोखरामा त एक मात्र हो।
पहिलो।
जसरी नयाँ टेस्ट लिनु मन लागिरहेछ उहाँहरू अवश्य आउनुभयो भने चाहिँ एकदम मिठो स्वादै एकदम जुसी छ कि एकदम अर्कै छ, के भन्नु मलाई भन्न आएन, तर आएर टेस्ट गर्नु एकदम मिठो छ।
आएरै टेस्ट गर्नु होला।
ल thank you very much. ल यहाँ चाहिँ मदन भाइको र अर्को भाइको चाहिँ यो बिबिक्यू हटको आज हामी स्वाद लिँदैछौँ। हामी फेरि खान्छौँ, पछि भेटौँला। ल बुसम्यान बिबिक्यूको नजिकै चाहिँ विशाल नगर ब्याडमिन्टन हल रहेछ, त्यहाँ जाउँ है त। रहेछ नि विशाल नगर ब्याडमिन्टन हल। यहाँ चाहिँ भित्र हेरौँ। यो रहेछ नोटिस बोर्ड। ल तिजको विशेष फेलोसिप ब्याडमिन्टन तिजको विशेष पनि रहेछ। यता अफिस राम्रो रहेछ ब्याडमिन्टन कोर्ट, बहिनीले सफा गर्दो रहेछ। विशाल नगर ब्याडमिन्टन हल। यो बुसम्यान बिबिक्यू हटको यो बाहिरको अहिले यो साँझ पखको यस्तो छ नजारा। यता यो बिपी मार्ग, यो तल चाहिँ त्यहाँबाट चाहिँ यो बाटो हुँदै चाहिँ तल विजयपुर पुगिन्छ। यहाँनिर यो कास्की मोडर्नाइज स्कुल पनि यहीँ तल छ। यहाँबाट चाहिँ यो माथि चाहिँ यो बाटो चाहिँ माथि भद्रकाली हुँदै यो हाइवे पछि गएर यो हाइवे बन्दैछ। यो बाटो यहाँ विजयपुर तल विजयपुरदेखि यो बाटो यहाँबाट चाहिँ माथि चाहिँ यो भद्रकाली हुँदै यता बायाँतिर गयो भने यता पाटनतिर जान्छ भने माथितिर भद्रकाली हुँदै महेन्द्रपुर र यता फ्युचरमा चाहिँ यता फुलबारी हुँदै बागलुङ जाने हाइवे बन्दैछ यता। ल हाम्रो टेकअवेको पनि तयार भइसक्यो। हाम्रो यहाँ मदन भाइ, हाम्रो मदन भाइको यो टेकअवेको पनि तयार भइसक्यो। र हाम्रो मिन भाइ भित्र हुनुहुन्छ।
धेरै मिठो लागेर टेक अवे पनि
टेक अवे पनि लाने है। ए ल।
यो बफ अचार पनि रहेछ।
ल, बफको अचार पनि है, यहाँको बफ अचार पनि यहाँ स्पेसल राम्रो पाउने है। त्यो टेक अवे हामीले चाहिँ एकदमै मिठो लागेर टेक अवे पनि गर्दैछ बफको अचार पनि।
प्लस हाम्रो त्यो बार्बिक्यू पनि हामीले टेक अवे घरको लागि।
हजुर हजुर हजुर।
यहाँ खाएर पनि घरको लागि मिठो लागेर।
ए मिन भाइ, हाम्रो यहाँ चाहिँ 14606 गुरुजी हुनुहुन्छ। अब भ्यान छिनाएर चाहिँ फेरि सेकेन्ड केरियर उहाँले चलाउँदै हुनुहुन्छ यहाँ बुसम्यान बाई बिबिक्यू हट। यता हुनुहुन्छ हाम्रो मिन भाइ। मिन भाइ आफ्नो काम गर्दै हुनुहुन्छ। मिन भाइ पनि 14622। उहाँहरू चाहिँ दुईजना मिलेर चाहिँ यहाँ चाहिँ बिबिक्यू हट तयार गर्नुभएको छ। ल, लिनुभयो तपाईँहरू? ए हो, अब ओहो ल, यस्तो मिठो यहाँ फुड आज हामीले लियौँ। यहाँ पेमेन्ट गर्दै हुनुहुन्छ म्याडम। ल, कस्तो लाग्यो त नि सगुन म्याडम? ओके मदन भाइ। ल, छ गुरुजी, हाम्रो छ गुरुजीको आज रेस्टुरेन्टमा र भित्र 22 गुरुजी हुनुहुन्छ। हामी चाहिँ आज चाहिँ यहाँको चाहिँ यो बुसम्यान बिबिक्यू हटमा आएर चाहिँ इन्जोय गऱ्यौँ, फुड इन्जोय गऱ्यौँ। Thank you very much, तपाईँले मिठो खुवाउनु भयो।
आउँदै गर्नुहोस्।
हजुर, अनि ल भन्नुहोस्, हजुरको साथीहरू पल्टनेहरूले चाहिँ धेरैले हेर्नुहुन्छ, भन्नुहोस् केही।
हाम्रो यो सिङ्गापुर नयाँ टेस्ट हो।
हजुर।
तपाईँहरूलाई सबैलाई welcome छ।
ल।
नयाँ टेस्ट को लागि यहाँ आइदिनुहरू।
हजुर हजुर। ल।
आइदिनुहोस्।
28 गुरुजी प्लस साथीहरू चाहिँ लिएर आउँछु है।
हुन्छ हुन्छ।
हजुरको नम्बरीलाई लिएर आउँछु।
हजुर।
है, अब एउटा फोटो खिचौँ यहाँ पनि। ल आमा। ल, हामी टेकअवे पनि लिइसक्यौँ अब। ल हामी, ल मिन भाइ, बाई बाई। ल हस्, ल हामी लाग्यौँ अब। ल ओके मदन भाइ, ल ल बाई बाई।
तपाईँको गीत के अरे त्यो?
यताबाट उज्यालो यता।
ओइ।
र आजको भिडियो यहीँ अन्त्य गर्छु। हजुरहरूले इन्जोय गर्नुहोला भिडियो हेरेर। Bye bye.